आदरणीय दर्शक नमस्कार, म बोमबहादुर परियार। तपाई यति बेला हेर्दै हुनुहुन्छ मिठो च्यानल.com। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र छेउमै रहेको बेल आइकन पनि दबाइदिनुहोला र मात्र तपाईहरूले हाम्रो च्यानलबाट आउने नयाँ नयाँ भिडियोहरूलाई देख्न सक्नुहुन्छ। विश्वभरि फैलिएको कोरोना भाइरसले अहिले सन्तास नै छाएको छ। अरू देशका त कुरै छाडौँ, आज चैत्र महिनाको 22 गतेसम्म नेपालमा मात्र 9 जना मानिस कोरोना संक्रमित पुष्टि भएका छन्। चैत्र महिनाको 11 गतेदेखि नेपालमा गरिएको लकडाउनका कारण तपाई हामीले धेरै शास्ति खेप्नु परेको छ। हुन त समस्यामा सबै जनताहरू समस्यामै परेका छौँ अहिले। अझ त दैनिक काम गरेर खाने मजदुरहरू झनै समस्या खेपिराख्नु परेको छ। कतिपय मजदुरहरू आफ्नो घरसम्म पुग्नु भएको छैन, बाटोमै अलपत्र पर्नु भएको छ र कतिपय यति बेला यात्राको क्रममै हुनुहुन्छ। यो दृश्यमा देखाइएका केही अनुहार, केही मानिस 24 जना भारतीय नागरिक र एक नेपाली गरी 25 जना प्युठानको जुमृमा अलपत्र परेका छन्।
कबाडको काम सर, कबाडको।
कबाडको काम गर्ने हैन?
चारजना छ लकडीको काम गर्ने मान्छे, बाँकी सबै एकैजना छ।
अनि घर जान त मन लाग्छ,
घर जानलाई त मन लागेको छ, अब दुःख पाएछ के गर्ने, गाडी चलेन।
गाडी चलेन है, निकै गाह्रो छ होला है तपाईँहरूलाई।
हजुर, गाडी जाने आउने गाह्रो, खानेपिनेको त अब व्यवस्था भयो, ठिकै छ, जानलाई यही
जानेलाई।
अनि हजुरको नाम?
गाह्रो छ।
हजुर, सन्तुराम छ।
सन्तुराम।
हजुर।
अनि जानकेटाटी लिएर आएको यहाँ, अनि कतिजना छन्?
हजुर, जानकारी सबै यहीँ छ। पाँचजना छ।
5 जना हो। अनि के छ, अलिकति यहाँ चामल मिलेको छ, खुसी लागेको छ?
हजुर, रासन दियो त अहिले खुसी लागेको छ, खानेलाई त पुग्छ सर, 10-15 दिन त्यही।
उनीहरूले दैनिक दिनभरि कबाडी बटुलेर आफ्नो परिवारलाई पाल्दै आएका थिए। आदरणीय दर्शक, केहीको त परिवार नै यतै छ। दिनभरि काम गरेर साँझ परिवारको छाक टार्थे। हामी नेपाली दिलका साह्रै खुल्ला र सहयोगी पनि छौँ। कसैको दुःख देखिहाल्न हामीले सक्दैनौँ, हृदयदेखि नै सहयोग गर्नुपर्छ भन्ने भावना हामी नेपालीमा छ। सोही अनुसार आज नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा प्युठानले पनि यी अलपत्र परेका केही परिवारहरूलाई 100 केजी चामल, नुन, दाल र तेल उपलब्ध गराएको छ। त्यसैगरी हाम्रा प्युठानका विभिन्न व्यक्तिहरूले पनि सुरक्षामा खटिराख्नुभएका सुरक्षा प्रहरी, बाटो हिँड्ने बटुवाहरूलाई खाजा नास्ता लगायतको व्यवस्था, पानी लगायतको व्यवस्था गर्दै आउनुभएको छ र यो कुरा हामीले जानकारी पनि गराउन चाहन्छौँ। त्यस्तै यी भिडियोमा देखाइएका यी अनुहारहरूलाई हाम्रो प्युठानको जुमृमा बस्दै आउनुभएका हाम्रा स्थानीय विद्यार्थी नेता, युवा विद्यार्थी नेता सुमन श्रेष्ठको आफ्नो आमाले पनि व्यक्तिगत तर्फबाट यी परिवारहरूलाई केही चामल, दाल, नुन, तेलहरू उपलब्ध गराउनु भएको छ आजको दिनमै। त्यसैगरी नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा प्युठानका अध्यक्ष गुमानराज पुलामीले पनि आफूले सक्दो सहयोग गर्नुभएको छ। चामल, दाल, नुन, तेल व्यक्तिगत हिसाबबाट दिनुभएको छ भने संस्थागत हिसाबबाट पनि दिनुभएको छ। प्युठानमा धेरैले गरिब, निमुखा, असहाय, अलपत्र परेका त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्दै आउनुभएको छ। जे होस्, यो कोरोना भाइरसले अहिलेसम्म तपाईँ हामीलाई निकै ठुलो च्यालेन्ज गर्दै आएको छ। कोही पनि सरकारको नियमलाई पालना नगरेर अन्यत्र हिँडडुल गर्ने नगर्नुहोला, आफ्नो घरमै बस्नुहोला र दैनिक जतिपटक केही सामान वस्तुहरू छुनुहुन्छ तपाईँहरूले त्यतिपटक आफ्नो हात साबुन पानीले राम्रोसँग धुनुहोला, सफा गर्नुहोला। अनि आफू पनि स्वच्छ बन्नुपर्छ र अरूलाई पनि बन्न सिकाउनुपर्छ र मात्रै हामी कोरोनालाई भगाउन सक्छौँ। राम्रोसँग आफ्नो ख्याल गर्नुहोस्, घरदेखि बाहिर ननिक्लिनु होला पनि भन्न चाहन्छौँ। सबैले यो भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि हामी आगामी दिनहरूमा पनि यस्तै भिडियोहरूको साथमा आउनेछौँ। अहिलेलाई भने म बम बहादुर बिदा हुन्छु। नमस्कार।